तँ जस्तो बाजी बुहारी यो घरमा बस्ने कुनै अधिकार छैन। 15-20 वर्ष भइसक्यो मेरो छोराले बिहा गरेर ल्याएको, एउटा पनि नाति नातिना दिन सकेको छैन। के हामीलाई नाति नातिना खेलाउने रहर थिएन होला?
मेरो के दोष छ र आमा यसमा? तपाईँको छोराको पनि त कमजोरी हुन सक्छ नि। बुहारीसँग यसरी बोल्न तपाईँलाई लाज लाग्दैन?
अझै मुखमुखै लाग्छस्, गइहाल्यो घरबाट निस्केर।
आमा के गर्नुभएको? किन बहिनीलाई यस्तो व्यवहार गर्नुभएको? तपाईँलाई लाज लाग्दैन यस्तो व्यवहार गर्न बुहारीलाई?
त चुप्प लाग, तेरो बोल्ने अधिकार कुनै पनि छैन। के हामीलाई मनमा पीडा छैन? त चुप्प लाएर भित्र गएर बस, तेरो यहाँ बोल्ने अधिकार छैन। त चाहिँ यहाँ के हेरेर बसिरहेको छस् नि? तेरो झोली तुम्बा बोकेर खुर्क निस्केर घरबाट जा।
ए, म त्यत्तिकै निस्केर जान्छु भनेको सोचेको होला होइन बुढी माउ? कुन कानुनमा गएर मुद्दा हाल्ने हो, कसरी निकाल्नु पर्ने हो? ल कोसिस गरेर देखाउ त, म पनि हेर्छु। खुब बच्चाको माया लाग्ने होइन, खुब बच्चा चाहिने। बच्चा नै चाहिएको भए छोरालाई झैँ झैँ बाजा बजाएर मेरो अगाडि अर्को बुहारी बिहे गरेर देखाउ न त। त्यति बेला मैले पनि जानेको छु कसको सेकी कसरी झार्नुपर्छ भन्ने कुरा।
तँलाई त म यो घरबाट निकालेरै छाड्छु, कुनै हालतमा पनि मेरो छोरासँग तँलाई बस्न दिन्न म, बुझिस्?
आमा तपाईँले त्यो बहिनीलाई मात्रै किन दोष दिनुहुन्छ? तपाईँको छोराको पनि त गल्ती हुन, कमजोरी हुन सक्छ नि त।
चुप लाग त, तँ यो विषयमा बोल्दै नबोल। कसो कमजोरी कसो गल्ती भन्ने कुरो मलाई पनि थाहा छ।
छोराको चाहिँ कमजोरी नदेख्ने, आफ्नो छोराको चाहिँ अर्काको छोरी बुहारी भनेर चाहिँ हेप्ने, बुहारीको मात्रै कमजोरी हुन्छ? तपाईँको छोराको पनि कमजोरी हुन्छ नि आमा। अर्काको छोरी हो भनेर यति साह्रो नहेप्नुहोस्। अर्काको छोरी बुहारी हो, बुहारी हो, बुहारीलाई पनि छोरीको जस्तो व्यवहार गर्नुपर्छ।
तँ धेरै बढी नबोलै, तँलाई मैले माया गरेर राखेको छु, अनि उसको ठाउँमा तँलाई निकालिदिन्छु नि फेरि। यो गाउँको एक नम्बरको सासु हो म, के सोचेकी छस् तैँले मलाई?
तिमी एक नम्बरको भए नि दुई नम्बरको भए नि मलाई के मतलब भने? मेरो बुढाले मलाई माया गरेर राखिहाले हा, फेरि बढ्ता नबोल है, म झन् 420 को भएर देखाउँला नि फेरि।
तँ धेरै थुत्रो चलाएर यहाँ नबस, गइहाल त यहाँबाट निस्केर।
आमा के गर्नुभएको त्यो बहिनीलाई? भोलि उसले काहीँ गएर मुद्दाहरू हाल्यो भनेदेखि यो घरबाट सबैजनाले निस्किनुपर्छ। के सोच्नु भएको छ अहिलेको बुहारीहरूलाई त्यसो गर्न पाइन्छ? त्यसरी नहेप्नुहोस्।
नगए त पनि धेरै बासी नहो, खुर्क भित्र हिँड।
होइन बहिनी, कहाँ जाँदैछ फेरि त?
कहाँ जानु नि? मुन्तेर सीता घर जाने हो।
होइन, तँलाई फेरि के काम पर्यो तँलाई सिधा गरेर जानलाई? घरमा काम गरेर बस्नु पर्दैन?
मैले के काम गर्नु पर्यो क्या दाइ? घरमा यत्तिकै जान्छ नि त, यिनीहरूले गरिहाल्छ नि। डुलेर भाउजू छन्, कान्छो दाइ छ, तपाईँ हुनुहुन्छ, माइल दाइ छ, तपाईँहरू गरे भइहाल्यो नि। कि मैले चाहिँ गर्नुपर्छ र?
अँ, खुब राम्रो भनिस्। त्यो लफङ्गा यही बेला कहाँ गएर रक्सी र चुरोट खाँदै बसिरह होला। त्यही लफङ्गाको आश गरेर बस। कमसेकम छोरी मान्छे भएपछि त तैँले पनि काम गर्न बहिनी। अब भाउजूको मात्रै कति आश गर्छिस्? अब धेरै काम गर्न सिक्नु छ तैँले पनि। अब पढाइ गर्दा उमेर पनि भइसक्यो, कमसेकम राम्रो काम गर्न सिक।
मलाई त यो आमाको र भाउजूको विवाह देखेर पराई घर जान पनि मन छैन। जान्न म, स्वादै यहीँ बस्छु। तँलाई के भयो र?
मलाई त के हुनु र, तेरो लागि भने त हो नि। अब घरमा बाउ आमासँग राम्रो काम सिकेस् भने तँलाई पनि उहाँ काम लाग्छ भन्न भनेको हो, तेरो लागि भने हो। धेरै मसँग जर्किन रहेछ।
कतिखेर यो घर छोडेर जाली भनी सोच्या छस् क्या दाइ? यो घरमा बसेर तँलाई के भयो र? पराई घरमा कतिखेर जाली र अनि माइली भाउजूले जस्तै दुःख पाओस् भनी सोच्या छस् क्या? रिस उठ्ने। जतिखेर पनि पराई घर पराई घर पराई घर। स्वाद जान्न म त यहीँ बस्ने हो। माइली भाउजूको लागि पनि यो घर पराई त हो नि। के माइली भाउजूले सुख पाइछिन् र?
मैले तँलाई दुःख पाओस् भनेर खोजेको होइन। अब तैँले कुरा गर्छस् हाम्रो माइली भाउजूको। हाम्रो माइली भाउजूले दुःख पाउनु भनेको त हाम्रै आमाले गर्दा हो। हाम्रै आमा नबुझ्ने भएर हो क्या माइली भाउजूले दुःख पाएको। तँलाई पनि हाम्रै आमा जस्तै साँचो पर्ने भन्ने कहाँ छ र, नपर्न पनि सक्छिन्।
खोइ दाइ, हाम्री आमा त आजभोलि दिनका दिन कराउन थालेछिन्। खै कुन्नी के भन्छ आमालाई, आजभोलि त कराएको करै गर्नुहुन्छ भने। अनि फेरि माइली भाउजू र दाइले छोराछोरी पाएनन् भनेर झन् कराएको करै। मैले माइली भाउजूलाई पनि सम्झाइसकेको छु, गएर एकचोटि चेक गर्नु भनेर।
भयो भयो, त्यो कुरा त गर्दै नगर। यी दाइ भाउजूलाई पनि वर्षौँदेखि भनिरहेको छु मैले, कमसेकम स्वास्थ्य गएर चेक गराउनुहोस् भनेर। अब बच्चा हुनु त हामी के गर्ने त? अब हाम्रो आमाले फेरि बुझ्ने हँदै होइन।
अब त मलाई पनि यो बच्चा हुँदैन भन्दा भन्दा सुन्दा सुन्दै कानै पाकिसक्यो मेरो बहिनी। खै के भन्ने के भन्ने म त। कमसेकम आमाले पनि बुझ्नुपर्ने हो, के थाहा कमजोरी दाइको हो कि भाउजूको भनेर। बेकारमा अर्काको छोरा मात्रै हेला गरेर राख्नुहुन्छ, किन बुझ्नुहुन्न क्या हाम्रो आमाले त्यो भाउजूलाई?
खै दाइ, अब आमा र जेठी भाउजू साख्य छन् के रे? आजभोलि त्यही जेठी भाउजूले आमालाई कुरा बोकेछिन् जस्तो लाग्छ कि मलाई त। हामीलाई पनि देख्न मान्दैनन् भने हाम्री आमाले त भोलि के भयो भोलि के भयो भन्दै टोक्दै गर्छिन्। मलाई त त्यही जेठी भाउजूको शङ्का लाग्छ के। गाई बुढो भयो भने भिर खोज्छ अनि मान्छे बुढो भयो भने निउ खोज्छ भन्छन्, हो त्यस्तै भए कि आजभोलि हाम्री आमालाई पनि।
हो ठिक भनिस् बहिनी तैँले। मलाई त आजभोलि धेरै शङ्का लाग्छ त्यो भाउजूमाथि। जहिले पनि त्यो भाउजू र आमा सँगै बसेर खास खास गरेको आउँछन्। अब त मलाई त्यो भाउजूको धेरै शङ्का लागिरहेछ। अनि बहिनी त गाउँ जान लागेको रहेछस्, छिटो गरेर आइज, धेरै बाहिर घुम्ने काम नगर है त। ल ल जा, तर घर चाँडै आउनु।
हुन्छ हुन्छ दाइ, के हो गाउँमा बस्छु त हुँ, आइहाल्छु नि।
अनि सुन त, आज सबै परिवार बसेर कुरा गर्नुपर्छ, चाँडै आ त्यसैले है।
ल ल ल।
हेलो,
अञ्जली कहाँ छौ तिमी?
हजुर म घरमै छु,
के गर्दैछौ?
बसिरहेको।
सुन न,
भन्नुहोस् न।
तिमीसँग एउटा अर्जेन्ट कुरा थियो, त्यही भएर फोन गरेको। फेरि छ भने आऊ न है,
ए हुन्छ नि, के कुरा होला त्यस्तो?
तिमीलाई सबै कुरा म यहीँ भन्छु, पहिला आऊ न।
ए हुन्छ, म आइहालेँ।
ल ल।
होइन ए बुढी, किन रुँदै रुँदै हिँडेको? के भयो?
उता जाऊ, तिम्रो आमाले बस्न आउन दिएको छैन, के गरौँ त?
के भएर?
बच्चा चाहियो र तिम्रो आमालाई।
आमालाई बच्चा चाहिएर के भयो त? मलाई चाहिएको छैन, मलाई ठिकै छ त।
अब आमालाई बच्चा दिनको लागि अर्कै बुढी बिहे गरेर बस, छ त मेरो बाटो नछेक, म जान्छु।
होइन होइन, यदि आमालाई नाति नातिना चाहिएको रहेछ भने बुहारीहरू छँदैछन् नि, भाइहरूको छोरा छोरी नि त हाम्रै छोराछोरी हो नि, किन हाम्रै हुनुपर्छ र? त्यो कुरा आमालाई सम्झाउला नि म।
तिमी बढी नबोल है। तिम्री आमालाई तिम्रो भाइको छोराछोरीले भएन रे, मबाटै छोराछोरी खोजेकी छिन्। त्यो भनेको के हो तिमीले बुझेको छौ? एउटा बहाना खोजेकी छिन् मलाई यो घरबाट निकाल्नलाई। निकालिसकिन्, अब म तिम्रो घरमा फर्केर जान्न। अर्कै बिहा गर, छोराछोरी जन्माऊ, तिम्रो आमालाई खुसी राख।
अहिले आएर तिमी यस्तो कुरा गर्ने? धेरै न्यु नखोज तिमी पनि। आमा बुवाले माया गर्ने होइन नि त, माया त मैले गर्ने हो नि। तिमी बढी न्यु नखोज, खुरुक्क घर हिँड। जबसम्म मैले माया गरिरहेको छु त तिमीले अन्यत्र किन सोच्नु पर्यो? तिमीलाई आमा बुवा दाजुभाइले पाल्छ भनेर ल्याएको हो र मैले? म आफै पाल्छु भनेर ल्याएको। म खुसी छु त भइहाल्यो नि, मेरो परिवारको किन चासो चाहियो?
भयो भयो, तिमीहरूको परिवारको म केही पनि कुरा बुझ्न सक्दिनँ। म जान्न भनेपछि जान्न जान्न, छोड मलाई।
होइन, तिमी कहाँ जान्ला के? तिमीलाई मेरो विश्वास नि लागेन? मेरो विश्वास लाग्दैन भने तिमीलाई कसको चाहिँ विश्वास लाग्छ? घरमा के भएको हो म आमालाई सोध्छु। यदि आमाले न्यु खोज्न थालेको हो भने म घरबाट आमालाई चाहिँ निकालिदिन्छु। खुरुक्क घर जाउँ भनेपछि घर फर्क्यौ न, हिँड। ल हिँड भनेपछि हिँडिहाल।
अञ्जली आए तिमी?
हजुर आएँ। अनि भन्नुहोस् त, हजुरले मलाई आज एक्कासी भेट्न पो बोलाउनु भयो त, त्यस्तो इमर्जेन्सी के थियो?
अञ्जली, आज म तिमीलाई मेरो मनको कुरा भन्नलाई बोलाएको। आज मेरो मनमा यति धेरै कुरा खेलेको छ कि अब म तिमीलाई कसरी भनौँ। सायद मेरो मनमा यति धेरै कुरा नखेलेको भए म तिमीलाई भेट्न पनि बोलाउने थिइनँ। के तिमीले मैले भनेको मान्छे हौ?
हजुरले बोलेको प्रत्येक शब्द मनमा राखेर हिँडेकी छु। अझ पनि हजुरको मनमा केही शब्द छ भने भन्नुहोस् न।
म हजुरलाई सहजै स्वीकार्नेछु।
अञ्जली, अब त तिमी र म एउटै अङ्गलमा बेरेर बस्ने दिन आइसके। तिमीले कुरा बुझेकी छेउ?
मैले हजुरको कुरा बुझेको छु, तर कोही लिएर कसरी हामी एक हुन्छौँ? यदि कुरा त्यस्तो हो भने मेरो एउटा शर्त छ।
अञ्जली, आजसम्म मैले भनेको तिमीले हरेक कुराहरू मानिरहेको छेउ। तिमीले भन न मात्रै के शर्त पुरा गर्ने हो, म तयार छु।
मेरो शर्त के हो भने नि साइला, मेरो बिहे गर्ने उमेर भए पनि मेरो ग्रह अनुसार 3 वर्षसम्म मैले बच्चा पाउनै मिल्दैन। त्यसैले पछि मैले हजुरको इच्छा आकाङ्क्षा पुरा गर्न सकिनँ भने हजुरले मलाई के भन्नुहुन्छ कि भनेर अगाडि नै जानकारी गराएँ।
अञ्जली, तिमी यो के कुरा गर्दैछौ? घरमा वा दाइ भाउजूको बच्चा भएन भनेर आमाले बाबुजीले थर्काएको थर्कै हुनुहुन्छ। त्यही भएर तिमीबाट आमाको सपना पुरा हुन्छ कि भनेर मैले यो निर्णय गरेको।
साइला, तत्कालै बच्चा जन्माउनु पर्छ भन्ने त छैन नि। फेरि यो 2-3 वर्ष त हजुर र म लेखेर बेसी गर्दै बितिहाल्छ नि। 2-3 वर्ष बच्चा नहुँदैमा समाज र आमाले केही भन्नुहुन्छ भन्ने त छैन नि। हजुरले केही पिरो गर्नु पर्दैन। हजुर र म राजी खुसी भएर एक भएर बसिसकेपछि त बा आमाले केही पनि भन्नु हुँदैन।
ठिक छ अञ्जली, अब मसँग तिमीले बिहे गरेर मेरी आमालाई खुसी बनाएर राख्न सक्छौ भने मेरो भन्ने केही पनि छैन।
हजुरले यस विषयमा केही पनि चिन्ता लिनु पर्दैन। हजुरकी आमाले खुसी बनाउने जिम्मा मेरो। बरु भन्नुहोस् न, घरमा कुरा चाहिँ कहिले गर्नुहुन्छ?
आमा, हजुरको बुहारी त धेरै हरामी, उसलाई त मेरो सासू जस्तो सासू पर्नु पर्ने, हजुर त धेरै सोझो भएर हो कि क्या हो?
तिम्री सासू भन्दा पनि अझै कडा त म हो नि, तर भएर पनि के गर्नु, म नर्मल भएर बसेकी थिएँ, केही नलागेपछि त्यही भएर मैले निकालिदिएँ घरबाट।
धेरै राम्रो गर्नुभयो आमा। यस्तो महँगाइको जमानामा यस्तो महँगो महँगो खाना खुवाएर राख्नुभन्दा त निकालिदिएकै बेस। त्यो रहर पुरै गर्न नसक्ने बुहारी पालेर मात्रै पनि के गर्नु?
त्यही त बुहारी, एउटा मेरो इच्छा पुरा गर्न नसक्ने बुहारीलाई यत्रो 20-20 वर्षसम्म कसरी मैले सहेर राखेँ होला त? मलाई यो गाउँभरिकाले कति कुरा काटेका छन्, कति कुरा लगाएका छन्, सुनाएका छन्, त्यो पनि मैले सहेर बसेको छु। अब त अति भएर के नानी, अति भएर।
खै आमा, निकाले त भन्नुहुन्छ, त्यो आइमीको चाला खासै ठिक लाग्दैन मलाई। के थाहा बेलुका रुँदै रुँदै फर्केर यही घरमा पो आउने हो कि? त्यति बेला तपाईँले पनि किन आइस भन्न मिल्दैन, के गर्नुहुन्छ त आमा?
अब त म लाठी छैन नानी, म धेरै बाठी भइसकेँ। त्यसरी आइ भने अब त छोरालाई भनेर निकाल्न लाउँछु। यदि त्यो छोराले पनि निकालेन भने दुइटैलाई निकालिदिन्छु। पहिला कि जति लाठी भएर म कहाँ बस्छु र अब?
खै आमा, एउटा कुरा त हजुरले उसलाई निकालेर राम्रै कुरा पनि गर्नुभएको छ, फेरि बेलुका फर्केर आइ भने फेरि निकाल्न पनि मिल्दैन, के गर्ने त आमा? ए विषयमा चाहिँ म धेरै बोलिनँ, खै के भनौँ र म त।
ओ, यो विषयमा तिमी बोल्दिनौ भने चुप लागेर बस। सुख पर्दा त सबै छरछिमेकी आफ्ना हुन् नि, दुःख पर्दा कसले पो हेर्छ र मलाई?
खै आमा, हजुरलाई दुःख पर्दा त हामीले साथ दिएकै छौँ, अब हजुर जति साथ दिए पनि साथ दियो भन्नुहुन्न। हजुरसँग कुरा गर्दा गर्दै मेरो त घरमा बच्चा रोयो होला, म त जान्छु।
जाऊ जाऊ, बच्चा रोइ रोइकन के खोज्न आएकी त यहाँ? बिना स्वादका मान्छेहरू, स्वार्थ बिनाका।
अञ्जली,
हजुर, तिमी पो?
भर्खरै खाना खाएर भाँडा माझ्न लाग्नुभयो क्या?
हो त, म त भर्खर खाएर भाँडा माझ्न लागेकी। अनि तिमी चाहिँ कता जान लागेकी नि?
म त मुन्तिर सीता घर जान हिँडेकी।
के काम थियो र तल सीताको घरमा? सीता त आज घरमा छैन नि।
ए हो र, कहाँ गइछ त त्यो फेरि? सधैँ घरमै हुन्थे। म त झन् भोलि बिहान हामी तिनजना मिलेर बाँधी खोला दाउरा काट्न जाउँला भनेर सोचेकी थिएँ, त्यो त आज घरमा पो होइन्छ फेरि।
ए कुरा त्यस्तो पो, सीता नभेटेर के भयो त? म भनिहाल्छु नि बेलुका। म बेलुका बरु त्योसँग सल्लाह गरौँला, अनि हामी तिनैजना भोलि बिहानै बरु दाउरा लिन जाउँला। अनि साँच्ची तिम्रो दाइ साइला कहाँ जानुभयो? हिजो आज त उहाँलाई देख्दिनँ त।
ए हुन्छ नि त, साँझ तपाईँले भन्नु, अनि भोलि बिहान जाम्ला। अनि फेरि हाम्रो साइलालाई चाहिँ किन सोध्नु भएको? किन केही काम छ र? ऊ त वन जान्न नि, ऊ त एक नम्बरको अल्छी छ भने हाम्रो दाइ त खुब दाउरा चिरिदिन्छ भनेर आश गर्नुभयो होला। ऊ त जान्न वन त।
ए अल्छी पो हुनुहुन्छ? ठिकै छ नि त, दाइ गएदेखि अलि हामी तिनजनालाई अलिक सजिलो हुन्थ्यो कि भनेर सोचेको थिएँ। उहाँ नगए पनि हामी जाउँला नि त। बरु भोलि बिहान सबेरै गएर खाना खाने टाइममा घरमै आइपुगौँला।
ए ल ल हुन्छ, भोलि बिहान सबेरै जाउँला। अनि मलाई त सीता घर जानु पनि परेन, तपाईँलाई भेटिहालेँ, तपाईँले भनिदिइहाल्नुहुन्छ नि। फेरि मेरो घरमा काम पनि छ, म गएँ है।
हुन्छ हुन्छ ल। बिचरा कति सोझी छ यो, यसले के थाहा यसको दाइलाई म मन पराउँछु भनेर। मेरो दाइ अल्छी छन् भनेर आफ्नो दाइको पोल पनि खोलेर गएँ। केही छैन, भोलि गएर यसको भाउजू मै होइन त हो नि। त्यसपछि यो दिनका यादहरू सबै झल्काउनेछु।
आमा, भाउजूहरू हुनुहुन्न र? तपाईँ त ढोका लाएर निस्किन लाउनु भयो।
होइन, तँलाई कुन भाउजू चाहियो? एउटी भाउजू लखेट दिइसके घरबाट निकालेर एउटीलाई भित्र थुनिदिएको छु।
आमा, तपाईँको दिमाग ठाउँमा त छ नि, कस्तो दिमाग फुस्के जस्तो कुरा गर्नुहुन्छ? फेरि कुन चाहिँ भाउजूलाई निकाल्नुभयो?
तँ आफै विचार गर्न, कुन चाहिँ भाउजूलाई निकाले होला? 20 वर्षसम्म यहाँ पालेर राख्दा एउटा नाति नातिना दिन नसक्नेलाई यहाँ आकाशबाट बर्सिन्छ र मैले खान दिएर पाल्नलाई?
फुइक्क आमा, तपाईँ त कस्तो घटिया सोच भएको मान्छे हुनुहुन्छ के? छोराछोरी नहुनुमा के भाउजूको मात्रै गल्ती हुन्छ र? तपाईँले कहिले दाइको गल्ती देख्नु भएको छ? दाइको पनि त गल्ती हुन सक्छ। तपाईँले अलिकति सोचेर पनि बोल्न सक्नु भएन? भाउजूलाई लखटे अरे कति सजिलै भन्न सक्नुहुन्छ है? तपाईँको कतिसम्मको पाप सोच हो क्या? अर्काकी छोरी त्यसरी लखाट्ने हो?
तँ छोरी होस्, छोरीको ठाउँमा बस। भोलि तँलाई पनि यही समस्या आइलागेर तेरो सासूले एक दिन पनि नराखिकन लखेटे भने त के गर्छस्? मैले त 20-20 वर्षसम्म पाले, मैले यहाँ खाना दिएँ, लाउन दिएँ, पालेर राखेँ। अझै पनि त्यसले मसँग थुतुनो खेल चलाउँदाखेरि मलाई कस्तो लागेछ, त्यही भएर मैले लखेटिदिएँ। ल जा, तेरी भाउजूको माया लाग्छ भने जा, उता बाटातिर पुगे कि होला, खोजेर ल्याएर वहीँ जङ्गलमा कुटी हालेर बस।
हो, त्यो भाउजूको सारा दिन म जान्छु, अरू भाउजूको त सारा दिनै छोराछोरी छँदैछन् नि। तपाईँले के सोचेर त्यो भाउजूलाई हुत्तार निकाल्नुभयो घरबाट? त्यो भाउजूको केही छैन कोही छैन भनेर खुब हेला गर्नुभएको छ है।
जा जा गइहाल। अरे तेरी प्यारी भाउजू नभेट्लिस् फेरि।
जान्छु जान्छु, स्वाद जान्छु, मेरी प्यारी भाउजूलाई बाटोबाट जसरी हुन्छ फर्काएर ल्याएर आउँछु। तिमी तिम्री बुहारीसँग राम्ररी बस न। बस्नु बस्नु, तपाईँ पनि त्यो जेठी भाउजू, तपाईँ त बुहारीसँग खुब मजाले बस्नु, स्वाद जान्छु।
हेर केटा, जाँड रक्सी भाङ धतुरो सबै खाएर हिँड्नु, मान्छे पनि कुट्दै हिँड्नु, तर जिन्दगीमा तर बिहे भन्ने चिज चाहिँ जिन्दगीमा नगर्नु। लक्ष्मी भित्राउनु भन्छन्, तर ग्रह दशा भित्राउनु छ भन्ने जानकारी मैले पाइसकेँ।
खै अनुभवीलाई मात्रै थाहा होला यस्तो कुरा, मलाई के थाहा? तर मैले फेरि यस्तो कुरामा के चासो लिइराख्नु र?
भाइ तँलाई पो चासो नलाग्ला, आफूलाई भन्दा अरूलाई धेरै चासो लाग्दो रहेछ। आफ्नो पिर आफैसँग छ।
कपिल दाई, के भयो हजुरलाई? फेरि तपाईँलाई त्यस्तो केही पीडा परेर?
भाइ पीडा त पर्नुसम्म परेको छ, न त यो कुरा कसैलाई सुनाएर समाधान नै हुन्छ, न त यो कुरा कहिले आफै समाधान हुन्छ।
यसको कुरा के गर्नु? 13 वर्ष नहुँदै केटी डुलाउँदै हिँडेको परिणाम अहिले भोगिरहेछ।
होइन, तिमीहरू यो के कुरा गर्दैछौ? मैले त कुरा बुझेन नि। बरु कुरा के हो खोलेर प्रश्न भन न है।
कुरा के हुनु नि साइला, यसले सानै उमेरमा बिहे गर्यो, त्यसपछि यसको बुढीले पनि छोडेर गई र आमाले पनि यसको बुढीले छोडेको भएर टर्चर दिइरहन्छन्।
अब बा पनि नाति नातिना चाहियो भनेर भन्नुहुन्छ। अब यसको बुढीले छोडेर गएपछि त यसले बिचरा कहाँबाट बच्चा जन्माओस् त? सायद बेलैमा बच्चा चाहियो चाहियो भनेर यसको बुढी पहिला गएको होला। कसैको गर मिलेन भने 2-3 वर्षसम्म त बच्चा जन्मिँदैन भन्ने कुरो मैले पनि सुनेको थिएँ। सायद त्यही होला साइला, यसका घरकाले यसलाई टर्चर दिइरह होलान्, सायद त्यही टर्चर दिएको भएर यसको बुढी पनि पहिला गएको हुनुपर्छ।
मेरो शर्त के हो भने नि साइला, मेरो बिहे गर्ने उमेर भए पनि मेरो ग्रह अनुसार 3 वर्षसम्म मैले बच्चा पाउनै मिल्दैन।
अञ्जली, आजसम्म मैले भनेको तिमीले हरेक कुराहरू मानिरहेको छेउ। तिमीले भन न मात्रै के शर्त पुरा गर्ने हो, म तयार छु।
मेरो शर्त के हो भने नि साइला, मेरो बिहे गर्ने उमेर भए पनि मेरो ग्रह अनुसार 3 वर्षसम्म मैले बच्चा पाउनै मिल्दैन। त्यसैले पछि मैले हजुरको इच्छा आकाङ्क्षा पुरा गर्न सकिनँ भने हजुरले मलाई के भन्नुहुन्छ कि भनेर अगाडि नै जानकारी गराएँ।
कपिल दाई, के कुरा साँचो हो? सायद तपाईँको आमाले नानातिना चाहियो भनेर नै होला तपाईँको श्रीमती पहिला गएको।
भाइ, गल्ती मेरो पनि होइन, तेरो भाउजूको पनि होइन। मेरो श्रीमतीलाई बिहे गरेर लागेको रहेछ। त्यस्तो बेलामा 2-4 वर्ष बच्चा नहुने रहेछ। त्यो बेलामा बच्चा जन्मियो भने कि त बाउ कि त आमा खान्छ अरे। यो कुरा हाम्रो काइला दाइले भनेको। त्यही भएर हाम्रो आमाले मान्दै नमानेर रातो दिन किचिची गर्छिन् घरमा। यसले बच्चा पाइन भनेर मेरो आमाले किचिची गरेर यो बाँझी हो भनेर घरबाट निकालेको रे।
सायद यसको समस्या पनि त्यस्तै त्यस्तै भएर होला, बिचरा नबोली गयो साइलो। हेर्नुहोस् त दाइ।
यसको र मेरो मात्र समस्या होइन भाइ, यो समस्या हजारौँ केटाहरूको छ। सायद यो कुरामा त पनि पर्न सक्छस् भाइ, त पनि होसियार भएर बसिस्।
ए भाउजू लिएर आउनुभयो दाइ? भाउजू कहाँ हुनुहुन्थ्यो र?
कहाँ हुनु र, तेरो आमाले भाउजूलाई गलत्याएर निकालिछन्। त कहाँ थिइस् र?
कहाँ जानु र दाइ? म गाउँतिर गएर आउँदै थिएँ, अनि म आउने बेला त आमाले ढोका लाएर निस्किन लाउनु भएको थियो। अनि आमालाई कहाँ जानुहुन्छ भनेर सोधेको, तेरी भाउजूलाई त होत्राएर घरबाट निकालिसके भन्नुहुन्थ्यो। मैले यो कुरा आमाको मुखबाटै सुनेको, अनि त्यही भएर म त भाउजूलाई खोज्दै हिँडेको। धन्न तपाईँले भाउजूलाई भेटाएर ल्याउनु भएछ, मलाई त खुसी लाग्यो।
नानी, तपाईँले मलाई खोज्न नआउनु भएको भए पनि त मैले मन बुझाउनु पर्थ्यो नि। आमा त राक्षसनी जस्तो हुनुभयो हुनुभयो, धन्न मैले नन्द जस्तो नन्द पाएकी रहेछु, तपाईँ मलाई खोज्न आउनुभयो, म खुसी छु नानी।
भाउजू, आमाले दुई चार शब्द भन्नुभयो भनेर यसरी मन दुखाएर घर छोड्ने काम नगर्नुहोस् न। तपाईँको हरेक सुख दुःखमा साथ दिने म नन्द छँदैछु नि।
ठिक भनिस् बहिनी, तँ जस्तो बहिनी हुनुमा मलाई गर्व छ। भाउजूलाई जसले जे जे भने पनि तँ भाउजूको एक सहारा होस्। अरूले माया नगरे पनि तैँले माया गरे पनि पुग्छ मलाई। दुखीको कोही हुँदैन भन्छन्, यो भाउजूको लागि जिउँदो भगवान भनेको तै होस् बहिनी।
होइन होइन दाइ, मलाई कुनै सम्मान गर्नु पर्दैन। फेरि म भगवान पनि त होइन नि, म त तपाईँहरू जस्तै मानव हो। अनि दाइ, तपाईँले यसरी भाउजूलाई हेप्ने बाटो पनि नबनाउनुहोस्। तपाईँ पनि परिवारसँग बसेर केही कुरा गर्नुहोस् न, किन डराउनुहुन्छ त? यो बाटोमा बसेर कुरा गर्नुभन्दा बरु भित्र गएर कुरा गरौँ, सबै परिवार बसेर। आज सबै परिवार पनि घरमा छन्, सबै बसेर कुरा गरौँ। हिँड्नुहोस् बरु जाऊँ।
हेर बुहारी, तँलाई मैले धेरै माया गरेर राखेको छु, तँ पनि धेरै नमात्ती। मात्तिस् भने माइली बुहारीकै पारा गर्नु नपरोस्।
आमा, बिचारी त्यो लाइटी भाउजूलाई पनि जे पाए त्यही नभनिरहनु न। भाउजू, मिलेर बस्नु भए बस्नु, होइन भने छुट्टिनुहोस्, आनन्द हुन्छ।
होइन बाबु, मैले त मिलेर बस्ने भनेकै छु नि, म कसरी छुट्टिने? तपाईँको दाजु पनि विदेशमा हुनुहुन्छ, म एक्लै साना केटाकेटी लिएर कहाँ जाने?
आमा, घर सल्लाह हुँदै रहेछ, म नि यही घर सल्लाह गरौँ भन्ने विचारमा थिएँ।
घर सल्लाह हुँदैछ बाबु। के घर सल्लाह गर्ने विचार गर्यौ त तिमीले? त ल भन त तिमीहरूले पनि।
तपाईँले त बुहारीलाई घोप्टे मुन्टे लगाएर कुटेर पठाउनु भएछ, बाटो रुँदै थिएँ, मैले भेटाएर बल्ल बल्ल लिएर आएँ। के गरिरह यसले?
होइन, मैले के गरेको छु र? मैले त केही गरेकी छुइनँ।
अझ केही गरेको छैन नबोल्नु है आमा। तपाईँले भाउजूलाई होत्राएर निकाले होइन घरबाट?
त धेर जान्ने बाठी नहो है, धेर बाठी नहो।
हेर्नुहोस् है आमा, बहिनीले भन्दैछ घोक्राएर निकाल्यो भनेर, तपाईँ होइन भन्नुहुन्छ, कुरा के हो?
कुरा केही पनि होइन छोरो, मसँग मुख मुखै लागि थुतुनो चलाइ, त्यही भएर मैले थुतुनो चलाउँछस् भने मेरो घरमा बस्नु पर्दैन मात्रै भनेको हो।
तिमीले आमालाई थुतुनो चलाएको हो?
तिमी पनि धेरै अहिले यहाँ आमाको कुरा नसुन है। खुब आमाको अगाडि साक्कै बन्न खोजेको होला नि त। आफ्नो आमाको बानी गतिलो हुन पर्यो नि। बच्चा भएन भनेर निकालिन् तिम्रो आमाले घरबाट, बच्चा चाहियो रे।
कुरा त अर्कै रहेछ त आमा।
आमाले घरबाटै निकाल्न चाहिँ हुँदैन थियो त्यो बहिनीलाई।
त्यही त भने।
तँ धेर बाठी नहो है, तँ धेर बाठी हो। के मलाई नाता नाति चाहिँदैन? मलाई खेलाउने रहर छैन यो बुढेसकालमा? तिमीहरू झगडै मात्रै गरेर बस्छौ भने कसरी मिल्छौ? आफै मिल, के के गरेर मिल्न पर्छ मिल,
दाइ, आमासँग कचकच गरेर बस्नुभन्दा त बरु एकचोटि गएर स्वास्थ्य चौकी चेकअप गर्नु न।
स्वास्थ्य चौकी त म गइरहेको छु त। यतिका वर्षसम्म नभएको बच्चा अहिले आमाले चाहँदैमा तुरुन्त हुने चिज हो र?
नभए अर्की बिहा गर्ने अरू उपाय के छ त?
आमा त्यस्तो नभन्नु न। आमा तपाईँले पनि त्यस्तो नभन्नु न। बिहा भनेको एकचोटि हुन्छ जीवनमा, घरिघरि होइन। फेरि हामी पनि त छौँ नि, अब हाम्रो पनि बालबच्चा होला, हाम्रो नाति नातिनी हेरेर खेला भइहाल्यो नि। अनि दाइ यसरी आपसमा घरमा झगडा गर्नुभन्दा एकचोटि दुईजना गएर चेक गराउनुहोस्, सल्लाह लिनुहोस् के कसो हो। बरु यहाँ हुन्न भने बाहिर गएर भए पनि चेक गराउनु पर्यो।
त्यही त भाइ, म पनि यही विचार गर्दैछु त। आमाले एक्कासी सोच्दै नसोची यसरी कोही नभएको मौका छोपेर भाउजूलाई यसरी निकाल्नु हुन्छ गलत यार।
मैले गलत त्यार निकालेको छैन। तिमीहरू यस्ता उल्टो उल्टो भनेर निउ खोज्छौ भने तिमीहरू आफ्नो आफ्नो गरी खाऊ, म एक्लै बस्छु।
अहिले भनिदिएको छु है तिम्रो आमालाई, निकालेर पनि निकालेको छैन भन्दाखेरि फेरि तिम्रो आमाको जिब्रो थुतिन नपरोस् नि।
ल थुत त, कसरी थुत्दो रहेछस् हेर्छु म पनि।
आमा तपाईँ पनि नगर, तपाईँ झन् घरको जेठो बाटो मान्छे हो। भाउजू तपाईँ पनि किन त्यस्तो बोल्नुहुन्छ आमासँग?
त्यही भनेको
बहिनी राम्रोसँग सम्झाउनु भाउजूले, तैँले भने त भाउजूले मान्नुहुन्छ नि।
आमालाई चाहिँ सम्झाउनु न बाबु, आमाको बानी बेहोर गतिलो हुनु पर्यो नि। एउटा नारी भएर नारीको मर्म बुझ्न सकिँदैन, आफ्नो चाहिँ छोरी छैन र।
बुझे बुझे, यत्रो 20-20 वर्षसम्म बुझे, अब कति बुझ्ने? हँ,
अनि आमा, भाउजूको बच्चाबच्ची छैन भन्दैमा तपाईँले यसरी आमा भाउजूलाई निकाल्न मिल्छ?
बच्चा बच्ची छैन भनेर होइन, थुतुनो चलाएर हो।
त्यसो नभन्नुहोस्, भाउजूको बानी मलाई थाहा छ। तपाईँ बढी भाउजूलाई बढी टर्चर नदिनु त।
तल पुग्न धेर बाठो कुरा नगर, तँलाई
भनेपछि म आजबाट लफङ्गो भएँ नि त आमा।
भइस तल पुग्नै होस् बिना कामको।
ल ठिक छ।
थुतुनो चलाई भन्दैमा बुहारीलाई घरबाट निकाल्न पाइँदैन आमा। आमा, बहिनीको मात्रै गल्ती नदेख्नु न तपाईँले, अर्काको छोरी भनेर के साह्रो हेप्नु भएको? आफ्नो छोराको चाहिँ अलिकति पनि गल्ती देख्नुहुन्न, अर्काको छोरीको मात्रै गल्ती देख्नुहुन्छ। अनि त्यो बहिनीको मात्रै गल्ती छ त आमा? बच्चा नहुनुमा बहिनीको मात्रै गल्ती छ? एउटा नारी भएर कस्तो कुरा गर्नुहुन्छ आमा अहिलेको जमानामा पनि?
तेरा पनि गाला फट्याङ्ग दिन्छु नि अहिले, झन् माया गरेर राखेको बुहारी त झन् पो मुख मुखै लाग्दो रहेछ।
मलाई मात्रै माया नगर्नु आमा, मलाई मात्रै माया गरेर हुँदैन, त्यो बुहारीलाई पनि माया गर्नु, बहिनीलाई पनि। ऊ पनि नारी हो, तपाईँ पनि नारी, म पनि नारी हो, सबै नारीको सम्मान हुनुपर्छ। एउटालाई काखा एउटालाई पाखा नगर्नु आमा, ऊ पनि अर्काको छोरी, म पनि अर्काको छोरी। हजुर एउटा आमा हो, आमाको जस्तो व्यवहार गर्नु, बुहारी भए पनि छोरी नै सम्झिनुहोस्।
आमा यसरी जित्न मात्र नखोज्नुहोस्, कुरा भने सबै बुझेर गर्ने गर्नुहोस्, किनभने तपाईँ यो घरको मुली मान्छे हो। यदि सधैँ घरमा झगडा हुने हो भने हामी दाजुभाइको सबै अंशबन्डा लगाइदिनुहोस्। यदि सँगै बस्ने इच्छा छैन भने यो उपयुक्त हुन्छ।
के अंश बन्द लगाइदिनु के छ र? भएको एउटा यो थोप्रे घर छ, जग्गा एक टुक्रो छैन, खनी खोस्री गएर खाने ठाउँ छैन, के अंश लगाइदिनु? यो एउटा झुप्रो घर त म बुढीलाई चाहिएन? तिमीहरूको त यत्रा यत्रा तिग्रा छन्, ऊ पर पर बनाएर बस न, किन कमाओ बनाएर बस। अब मैले के अंश लाउनु पर्छ र?
अनि तपाईँ यतिका छोराछोरी पाउने अनि बुहारीहरूलाई चाहिँ घोक्राउँदै निकाल्दै गरिसकेपछि म बुढीको घर कहाँ बस्ने भनेर कहाँ सुख पाइन्छ र आमा?
अनि दाइ, अंश बन्द गर्न त अनि ठुलो दाइ बुवा हुनु परेन? अनि तपाईँले पनि छुट्टिने कुरा नआउनु न।
के गर्ने त बहिनी, मिलेर बस्न पनि नसक्ने, कहिले कुन बुहारीलाई के भनेको छ, कहिले कुन बुहारीलाई गलत निकालेछ, घरमा सधैँ झगडा गरेर त समाजमा घर चल्दैन नि बहिनी।
लु भयो भयो, लु भयो, मैले कसैलाई गलत त्यार निकालेको छैन, केही गरेको पनि छैन। तिमीहरूका बाउको सम्पत्ति भनेको यो एउटा झुप्रो घर छ, यो एउटा झुप्रो घर मलाई चाहिन्छ भनेको, अब त्यो पनि दिँदैनौ भनेदेखि तिमीहरू सबैजना मिलेर बस, म चाहिँ आजैबाट हिँडेँ। ल बस तिमीहरू खुसी भएर।
सधैँ झुट बोले हुन्छ, जानु जानु, सधैँ झुट बोल्ने मान्छे गयो हुन्छ।
नजानु, कहाँ जानुभएको?
दाइ त्यस्तो त नभनिहाल्यो हुन्थ्यो आमालाई। अब आमा जस्तो मान्छे अब मन केमा दुख्यो होला, अब हाम्रो भाउजूले पनि के भन्नुभयो होला।
अब बहिनी भन्छ भाउजूलाई घोक्राएर गलत निकाल्यो भनेर, आमा भन्नुहुन्छ मैले त्यस्तो गरेर होइन भन्नुहुन्छ, यो पनि तरिका हुन्छ? एउटा सानो घर छ, मिलेर पनि बस्नु नसक्ने, के गर्ने?
फेरि आमा कहाँ जानु हो के?
जानु नानी, आमालाई सम्झाएर लिएर आउनु त, तपाईँले भनेको मान्नुहुन्छ आमाले?
जा जा नानी, आमाले एकचोटि सम्झान, यो त
जानु त।
ए लाटो जा र जा, आमालाई सम्झाएर लिएर आ।
सरसल्लाहको आवेश हो।
बरु जेठी भाउजू नि जानु न, तपाईँले भने मान्नुहुन्छ कि आमाले?
हुन्छ दाइ, म जान्छु।
झन् यो लफङ्गाको त के कुरा गर्ने हो र? यो पनि एकछिन घर बस्ने होइन कि? खुब आमाले ल्याउँछु भन्दै गएको छ, उतै बाटोमा आमालाई पिट्ने हो कि फेरि आमाले छोरालाई पिटेर यतै पठाउने हुन्? आमा पनि झुट बोल्न एक नम्बर छिन् फेरि।
भाइ, यो घरको चालामाला मैले त बुझ्नै सकिनँ। होइन होइन, भाउजूले भने नि मान्नुहुन्छ।
हुन्छ है त नानी, म गएँ त लिएर आउँछु आमालाई।